नेपाली कांग्रेस जस्तो पार्टी, जुन पार्टीले विश्वले चिनिँदाखेरि नेपालमा चिन्दा एउटा लोकतान्त्रिक पार्टी, नेपाली कांग्रेस मात्रै एउटा मुलुकको एउटा लोकतान्त्रिक पार्टी भनेर चिनिन्छ, त्यो पार्टीले खेल्नुपर्ने भूमिका अलिकति कमजोर भयो कि, अलिक कमजोर अवस्थामा गयो कि भन्ने कुरा यदाकदा यस्ता सुरेन्द्र केसीहरू जस्ता विश्लेषकहरूले पनि भन्ने गर्नुहुन्छ। र अहिले हामी पार्टीभित्रै पनि होइन, यसरी अब यो पार्टी चल्दैन। यो जेनजी आन्दोलन पछिको परिस्थिति भनेको अब देश एउटा विचार लिएका युवाहरूको हातमा जानुपर्छ, युवाहरूले देश चलाउनुपर्छ, पार्टी चलाउनुपर्छ, अब मुलुकलाई नयाँ ढङ्गले जानुपर्छ। हिजोको गतिमा चल्दैन, हिजोकै परिस्थितिले अब न राजनीतिक दल चल्छ न देश चल्छ। त्यस कारण नयाँ परिस्थितिमा मुलुकलाई लानुपर्छ भन्नेमा हामी सबैको ध्यान आकर्षण भएकै छ। त्यो परिस्थितिमा आज अहिले पनि हामीसँग का सरकारमा बस्नेले होस्, कमसेकम सर्वदलीय रूपमा, सर्वपक्षीय रूपमा यो देशमा रहेका सम्पूर्ण शक्तिहरूको बिचमा एउटा गोलमेज सम्मेलन गरेर होइन, हामी सबै आखिर त यही देशका नागरिक हौँ, यही देशको नागरिक भएर बाँच्न चाहन्छौँ भने हामीको बिचमा एकता र समन्वय किन नहुने, हाम्रो बिचमा सहमति र सहकार्य किन नहुने, सहमति र सहकार्यका साथ अघि बढ्न किन नसक्ने भन्ने कुरा पनि हामीसँग अहिले प्रश्न उठ्न थालेको छ। त्यसले अब आज यहाँ धेरै ठुलो चुनौती भ्रष्टाचारका कुरा उठ्छन् र भ्रष्टाचार नियन्त्रण गर्ने कुरोमा हामीले दशौं वर्षदेखि पार्टीभित्र पनि बुलन्द आवाज उठाउँदै आयौँ, भ्रष्टाचारका विरुद्धमा, भ्रष्टाचार बढ्यो भनेर भन्दै आयौँ। तर आज जेनजीको 2 दिनको आन्दोलनले पनि त्यही बाटो, त्यही कुरोलाई अगाडि बढायो। तर अब कहिलेकाहीँ अब यी हाम्रो सुरेन्द्र दाईहरू जस्तो मान्छे यहाँ हुनुहुन्छ, राजनीतिक दल भ्रष्ट, त्यो को मान्छे जुनसुकै मान्छे भए पनि कांग्रेस, एमाले, माओवादीको अरू अब अरू पनि दल छन् त्यहाँ, ती चाहिँ भ्रष्ट भन्ने हो होइन। सबै राजनीतिक दलका नेता भ्रष्ट छैनन्, केही मान्छे भ्रष्टै हो, भ्रष्ट भएकै हुन्। ती भ्रष्ट मान्छेहरूका सरकारले का विभिन्न काण्डहरू होलान् नि, विभिन्न काण्डका फाइल होलान् नि, ओपन गर्नुहोस्, एउटा शक्तिशाली आयोग बनाउनुहोस्, त्यो आयोगले त्यो फाइलहरूलाई अगाडि बढाउनुहोस्। 15 दिनभित्रमा त्यो शक्तिशाली आयोगले त्यो फाइल सरकारलाई बुझाओस्, अख्तियारमा पुगोस्। त्यो जोसुकै अमुक व्यक्ति होस्, जुनसुकै अमुक व्यक्तिलाई नछाड्नुहोस्, गर्नुहोस् न। एउटा डालोमा सुन्तला छ, एउटा सुन्तला कुहियो भने त्यो डालोमा तपाईँ 5 दिन राख्नु, सबै सुन्तला कुहियाइदिन्छ। एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ। राजनीतिक दलभित्र पनि अहिले अवस्था त्यही हो, केही भ्रष्ट छन् व्यक्तिहरू छन्, ती भ्रष्ट व्यक्तिले गर्दा अब हामी जस्तो कार्यकर्ता जाँदा पनि हामीलाई पनि राजनीतिक दलको भने यी पनि भ्रष्ट भन्ने खालको जुन भाष्य तयार भएको छ समाजमा, यो गलत छ। यो गलत भाष्यलाई हामीले चिर्दै अगाडि बढ्नै पर्छ। त्यो गर्न सक्ने तागत सरकारले राखिदिनु पर्यो त। अहिले सरकार त जेनजीको आन्दोलनबाट टेकेरै बनेको सरकार छ नि त, गर्नुहोस् न भन्ने कुरो त हाम्रो माग हो। नेपाली कांग्रेस जस्तो पार्टी, एउटा लोकतान्त्रिक पार्टी, लोकतन्त्रको लागि निरन्तर लडेको पार्टी, जहिले तिसौँ नेपाली कांग्रेसको स्थापना भएको लगभग 70 वर्षभन्दा बढी भइसक्यो। त्यो पार्टीभित्र विधिको शासन र कानुनी राज्यको लागि लडेको, विधि र कानुनी राज्यको लागि लड्ने पार्टी आज यही पार्टीको विधानको धारा 17(2) छ। धारा 17(2) ले के भन्छ भने नेपाली कांग्रेसको विशेष महाधिवेशनका लागि कि केन्द्रीय समितिले बोलाउन सक्छ कि 40% महाधिवेशन प्रतिनिधिहरूको लिखित हस्ताक्षर भएमा केन्द्रीय समितिले अथवा कार्यालयले, सचिवालयले बोलाउन सक्छ। यसले स्पष्टसँग भनिएको छ, केन्द्रीय समितिले बोलाए पनि भयो र नेपाली कांग्रेस केन्द्रीय कार्यालयले बोलाए पनि भयो। कार्यालय महामन्त्रीहरूको मातहतमा चल्छ। भोलि विशेष महाधिवेशनको बाटोमा जाँदैछ। 27, 28, 29 गते नेपाली कांग्रेसले आफ्नो विशेष महाधिवेशन गरेर अगाडि बढ्ने परिस्थितिको निर्माण गर्दैछ। त्यसका लागि विभिन्न समिति, उपसमितिहरू बनाउने कामहरू आज सम्पन्न भएको छ। त्यो मध्ये बृहत दोस्रो विशेष महाधिवेशन परिचालन समितिको संयोजकको रूपमा साथीहरूले मलाई तोक्नु भएको छ। हामी बृहत रूपले त्यहाँ जनसमुदायको उपस्थितिका लागि नेपाली कांग्रेस अब नयाँ गतिमा जाँदैछ, नयाँ ढङ्गले अगाडि बढ्दैछ। अब हिजोका कुरा कर्कटलाई हटाउँदै, हिजो जनताको बिचमा हामीले गरेका कमी कमजोरीलाई क्षमा माग्दै, हामीले हाम्रो नेताहरूबाट कमी कमजोरी भएकै हो, गल्ती भएकै छ, त्यो गल्तीलाई क्षमा माग्दै अब नयाँ स्वच्छ वातावरणमा नेपाली कांग्रेसलाई लैजाउँ।
भन्ने हाम्रो चाहना हो। हामी त्यही अन्तर्गत अघि बढिरहेको अवस्था छ। आज देशले भोग्न लागेको जुन सङ्कट हो, यो भोग्न लागेको सङ्कटमा तपाईँहरू जस्ता पत्रकार साथीहरूको पनि दायित्व छ। तपाईँहरूबाट पनि अब जुन ढङ्गको भूमिका चाहिने हो त्यो भूमिका चाहियो। हरेक पत्रकारको चाहियो, नागरिकको चाहियो, विभिन्न नागरिक समाजको चाहियो। हाम्रो सुरेन्द्र दाई जस्तो एउटा मुलुकको बौद्धिक व्यक्तित्वहरूको चाहियो। सबैले मुलुकका लागि सोचौँ। अहिले व्यक्ति को के हुन्छ त्यता नजाउँ। व्यक्ति गौण हो तर राष्ट्र सबभन्दा ठुलो केन्द्र नेपाल भन्ने देश हामी सबैको केन्द्र हो। त्यसलाई केन्द्रबिन्दुमा राखेर हामी सबैले कुन कसले के प्राप्ति गर्छ त्यसलाई सामान्य रूपमा लिएर अगाडि बढ्ने वातावरण बनाउँ। यसका लागि सबै क्षेत्रका साथीहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु कि म अझ विशेष रूपमा 27, 28, 29 गते नेपाली कांग्रेसको विशेष महाधिवेशन हुँदैछ। मेरो पार्टीको सभापति आदरणीय शेरबहादुर देउबा, उहाँलाई म आग्रह गर्न चाहन्छु कि अब जीवनको उत्तरार्धमा जीवनभर लोकतन्त्रको लागि लड्नुभयो, जीवनभर लोकतन्त्र प्राप्तिको लागि जेल नेल सबै भोग्नुभयो, पद प्राप्ति गर्नुभयो, प्रधानमन्त्री पद प्राप्ति गर्नुभयो, अब उत्तरार्धमा यो गलत काम नगरिदिनुहोस्। हिजो पनि उहाँले पार्टी फुटेर दुईटा बनाउनै भएको हो, फेरि दोस्रोचोटि नेपाली कांग्रेसलाई दुईटा बनाउनेतिर नलाग्नुहोस्। नेपाली कांग्रेस काहीँ तलमाथि टुक्रिने अवस्था आयो भने यसको सम्पूर्ण जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवाले लिनुपर्छ, अहिलेको केन्द्रीय कार्य समितिले लिनुपर्छ। किनभने उहाँहरू भन्नुहुन्छ त्यही केन्द्रीय समिति वैधानिक हुन्छ भने नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिहरू अवैधानिक अवैध कसरी भयो? कसरी अवैध भयो? के कारणले अवैध भयो? अनि आफू वैध हुने अरूलाई चाहिँ अवैध घोषणा गर्दै हिँड्ने काम केन्द्रीय समितिले गर्नुहुन्न। पार्टी सभापतिले औचित्य छैन भन्नुहुन्छ। नेपाली कांग्रेसको विधान अनुसारको महाधिवेशन औचित्य नहुने हुन्छ? म मेरो सभापतिलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, कसरी औचित्यहीन भयो? त्यसो भए तपाईँ नेपाली कांग्रेसको विधानको धारा 17(2) निलम्बन गर्नुहोस्। निलम्बन गरेर अगाडि बढ्नुभयो भने अनि त्यो बेलामा चाहिँ औचित्य छैन भन्ने अवस्था हुनसक्छ। होइन भने अहिले नेपाली कांग्रेसको संविधान विधानको धारा 17(2) ले स्पष्टसँग भनेको छ, नेपाली कांग्रेसको 40% महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षर गरेमा केन्द्रीय समितिले अथवा सचिवालयले विशेष महाधिवेशन बोलाउन सक्नेछ। हामीले 27, 28, 29 गते विशेष महाधिवेशन बोलाउँदैछौँ र पार्टीको नेतृत्व तहले त्यसलाई दबावका धम्क्याउने, तर्साउने, त्यो हस्ताक्षर फिर्ता गराउनको लागि पनि धेरै पहल गरेको छ। म दशौं वर्षदेखि पार्टीभित्र नीतिगत असहमति राखेर आएको, कमी कमजोरीको बारेमा आफ्नो स्पष्ट धारणा राख्दै आएको, म पार्टी सभापतिले नै गरे नि गलत कुरालाई गलत भन्दै आएको मान्छे। म बीपी कोइरालाको कार्यकर्ता। बीपी कोइरालाले भन्नुहुन्थ्यो पार्टीका नेतृत्व तहमा बस्ने नेताहरूले गलत गर्यो भने ठिक भन्ने, जे गर्यो भने ठिक भन्ने कार्यकर्ता कि दास हुन् कि अवसरवादी हुन् भन्नुहुन्थ्यो। म न दास हुँ न अवसरवादी हुँ, म नेपाली कांग्रेसको इमान्दार कार्यकर्ता भए हुनाले मैले स्पष्टसँग भन्दै आएको हुनाले मभन्दा पावरफुल गएर निर्णय हुँदैछ। ऋषिजीले गएर पार्टी सभापतिले उहाँको एकल निर्णय हो। नेपाली कांग्रेसभित्र सहमति सहकार्य सबै पार्टीको केन्द्रीय समिति होइन। सभापतिले कसलाई खल्तीबाट झिकेर राष्ट्रिय सभामा बनाउनुहुन्छ उहाँले बनाउने हो। म निरीह प्राणी हुँ त्यहाँ, किनभने मैले भनेर हुने चिजै होइन। त्यसले गर्दा ऋषिजीले एकचोटि गएर आजै छिटोभन्दा छिटो पार्टीको सभापति शेरबहादुर दाईलाई भेट दिने र तीर्थजीलाई राष्ट्रिय सभामा ल्याउने काममा उहाँको भूमिका अहम हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण अर्को निर्वाचनका बेलामा राजनीतिक दलहरू मिलेर जाने कि नजाने भन्ने प्रश्न पनि उठेको थियो। हाम्रो नेपाली कांग्रेसको महासमितिको बैठकमा स्पष्टसँग भनेका छौँ, हामी आउने निर्वाचनमा जनताको बिचमा जाँदा नेपाली कांग्रेस आफ्नो विचार लिएर, आफ्नो मेनिफेस्टो लिएर, आफ्नो धारणा लिएर एक्लै जनताको बिचमा जान्छ। यो नेपाली कांग्रेसको महासमितिको बैठक हो। यो महासमितिको बैठकलाई काट्ने काम कसैले गर्यो भने त्यसका विरुद्ध पनि हामी आवाज उठाउँछौँ, निरन्तर आवाज उठाउँछौँ। पार्टीको महासमितिको बैठकभन्दा ठुलो केन्द्रीय समिति हो, पार्टीको महाधिवेशनभन्दा ठुलो केन्द्रीय समिति हो। महासमितिले एउटा निर्णय गर्छ, केन्द्रीय समिति मन परेको निर्णय गर्दै जान्छ। यो अहिलेको जुन गठबन्धन गरेर राष्ट्रिय सभा भनेको छ, नेपाली कांग्रेसको महासमितिको बैठकको खिलाफमा, महासमितिको बैठकको खिलाफमा गर्नुभएको जुन निर्णय हुन्छ उनीहरू कारबाहीको भागी हुन्छ। त्यो महासमितिको बैठकले गरेको निर्णयको विरुद्धमा गर्ने त कारबाही गर्नु पर्यो नि। भोलि महाधिवेशनले गरेको निर्णयको विरुद्धमा गर्ने कारबाहीको भागी बन्छ कि बन्दैन? जे मन लाग्यो त्यही गर्ने कि पार्टीको विधान छैन, मैले जे गर्यो त्यही सबै चिज हो भनेर पार्टीको सभापतिले बोल्नुहोस्।
पार्टीको विधान खारेज गर्नुहोस्, होइन भने पार्टीको विधान छ, महासमितिको बैठकको निर्णय छ। त्यसकारण हामी राष्ट्रिय सभादेखि टेक्दै हुने 21 गते फागुनको निर्वाचनसम्म जाँदा काङ्ग्रेस के परिणाम आउँछसँग चिन्ता छैन। काङ्ग्रेस हार्नसँग हामीलाई चिन्ता होइन। लोकतन्त्रले जित्नुपर्छ, नेपाली जनताले जित्नुपर्छ, नेपाल भूमि माटोले जित्नुपर्छ। यो माटोले जित्छ भने नेपाली कङ्ग्रेस हार्दा केही फरक पर्दैन, अहिले हार्दा पछि पछि जितौँला। लोकतन्त्रले हार्यो भने सक्छ, राष्ट्रले हार्यो भने अहिले हामी सकिन्छौँ। त्यसमा मुलुकका लागि, लोकतन्त्रका लागि हामी जस्तो सुकै कुर्बानी गर्न पनि तयार छौँ। हामी यसलाई टेकेर अगाडि बढ्छौँ। त्यसले गर्दा हामी सबैले, म अहिले पनि दोहोऱ्याएर भन्छु, यो मुलुकको समस्याको हल सर्वपक्षीय रूपमा, सर्वदलीय रूपमा गोलमेज सम्मेलन गर्ने, त्यो गोलमेज सम्मेलनबाट अहिले संविधान संशोधनका बाटोहरू पनि होलान्, संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने ठाउँहरू पनि होलान्, त्यसलाई पनि संशोधन गर्नलाई सर्वपक्षीय र सर्वदलीय गोलमेज सम्मेलन। आखिर दल दल छन् यहाँ, अहिले पुराना दल भनेर जुन भाष्य तयार गरेको छ, अहिले पनि जनताको बिचमा जाने पनि पुरानै दल हो। किन तिन थरी मिल्न पर्यो? साँप बिछी भ्यागुतो भएर बसेका थिए, एकै ठाउँ किन आए? काङ्ग्रेस हामी जस्ता दलहरूसँग डराएर आए, न त एक्लै एक्लै चुनावमा किन नआएको? किन डर छ उहाँहरूलाई पनि, एक्लै चुनावमा जाँदा आफ्नो हविगत फेरि देखिन्छ भन्ने छ, अनि साँप बिछी भ्यागुतो मिल्यो। त्यसकारण नेपाली कङ्ग्रेस पार्टी जे परिणाम आयो नि एक्लै निर्वाचनमा जानुपर्छ भन्ने कुरामा काहीँ पनि दुविधा नराख्नुहोस्, काहीँ पनि असहमति छैन। हामी एक्लै चुनावमा जान्छौँ, राष्ट्रिय सभामा पनि एक्लै जान्छौँ, जानुपर्छ।